मुक्त कमैयाका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बेलाैरी नगरपालिकाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। थुप्रै कुराहरू यहाँ आइसकेको छ र मलाई यो दिवस, यो मुक्त भन्ने शब्दले मलाई पनि कहिले कहिले यो शब्दले चाहिँ यो विगतका तपाईँको चाहिँ हिजो लामो समयदेखि जुन वर्गले मानव भएर मानवको जीवन जिउन पाएन, अघि साथीहरूले कुरो गर्दै गर्दाखेरि 57 सालका कुराहरू आए र यो 57 सालको कुरो गर्दै गर्दाखेरि त्यतिखेरको तात्कालीन त्यतिखेरको सरकारले मुक्त कमैया अब तपाईँको चाहिँ कमैया बस्नु हुँदैन, मुक्ति दिलाउनुपर्छ भन्ने निर्णय त गर्यो। र म त्यस्तै गर्दा त्यसको पछाडिको श्रृङ्खलामा 2052 साललाई पनि म सम्झिन्छु। यो मुलुकमा रहेका थुप्रै उत्पीडित वर्गहरूका अधिकारहरू सङ्घर्षद्वारा उठाउन खोज्दा राज्यले सम्बोधन गरे जस्तो गर्ने। मैले यो 52 सालको कुरा किन गर्दैछु भने म त्यो समुदायसँग पनि बिलङ गर्छु। 2052 सालमा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो, तर त्यो कागजी पान्नामा सीमित रह्यो, त्यो कार्यान्वयनको दिशातिर अगाडि बढेन। र अर्को कुरो, हजारौँ हजार मुक्त कमैया आम जनसमुदायलाई मुक्त त गर्यो, तर तिनको व्यवस्थापनको विषयमा त्यहाँ पनि तपाईँको चाहिँ कागजमा सीमित रहे जस्तो चाहिँ अवस्था अगाडि बढ्यो। र तत्पश्चात तपाईँहरूलाई थाहा छ, हाम्रो यो मुलुक त सङ्घर्षले मात्र झिना तपाईँको चाहिँ अधिकारहरू प्राप्त गर्ने दिशातिर अगाडि बढेको हो कि भन्ने मलाई महसुस लाग्छ। मैले यो जोड्न किन खोजेको हो भने 2058 सालमा म 8 क्लासमा पढ्थेँ अछामको महेन्द्र माध्यमिक विद्यालयमा। त्यतिखेर तात्कालीन माओवादीले जनयुद्धको चाहिँ उद्घोष गरेको थियो र भूमिगत प्रक्रियाबाट आफ्ना गतिविधिहरू अगाडि बढाएको थियो। र म मेरो त्यो बस्तीमा मेरो बुवालाई सघाउन म पनि जान्थेँ। र 5 क्लास पढ्दा मेरो त्यतिखेरको उमेर अवस्था के थियो होला। र अर्को कुरो, अनि सामाजिक तपाईँको चाहिँ असमानता, सामाजिक विभेद, हामीले हलो जोत्ने, धान फलाउने, भकारीमा हालुन्जेलसम्म हामी चाहिँ पवित्र हुने, अनि भकारीमा हालिसकेपछि हामी आँगनबाट बाहिर गइसकेपछि हामी अपवित्र हुने। त्यतिखेर मेरा सँगसँगै पढ्ने सहयात्री साथीहरू आज कोही एसपी बनेका छन्, कोही डिएसपी बनेका छन्, कोही सचिव बनेका छन्। मलाई आजकल लाग्छ सायद यो राज्यले त्यतिखेरै तपाईँको चाहिँ यो अधिकार प्राप्त गरिदिएको भए, या यो राज्यले त्यतिखेरै तपाईँको चाहिँ त्यतिखेर मात्र 72 सालको जतिको संविधान ल्याइदिएको भए आज म पनि बन्थेँ कि। मलाई आजकल त्यो आभास हुन्छ। माओवादी आन्दोलन अगाडि बढ्दै गयो र यो के को लागि रहेछ भन्दाखेरि हाम्रो एउटा देवेन्द्र ढुङ्गेना भन्ने आज हाम्रो यो आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँ त्यतिखेर विद्यार्थी सङ्गठनलाई अगाडि सञ्चालन गर्नुभएको थियो। उहाँ चाहिँ मेरो विद्यालयमा प्रवेश गर्नुभयो र त्यतिखेर धेरै बुझ्ने अवस्था त थिएन र उहाँले छोटो कुरा गर्नुभयो, हाम्रो लडाइँ भनेको आज यो समुदायमा मान्छे भएर मान्छेको तपाईँको चाहिँ जीवन जिउन पाएका छैनन्, यसको विरुद्धमा हो हाम्रो लडाइँ। आज एउटा पहाडमा तपाईँको चाहिँ एउटा दलित समुदायले पैसा पनि तिर्ने अनि खाएको प्लेट पनि धुनुपर्ने। अनि मलाई लाग्यो यो ठिकै कुरा हो। म सँगै जाने साथीहरू हामी नास्ता खान जान्थ्यौँ, 5 रुपियाँमा त्यतिखेर यति धेरै चनाहरू पाउँथ्यौँ। अनि म नास्ता खान्थेँ, त्यहाँ प्लेट माझ्दै गर्थेँ, अनि मसँगैको साथीहरू खाएर अगाडि पुगिसक्थे कि। अनि मलाई त्यही कुराले छोयो। अनि त्यसपछि मैले पनि सोचेँ यो साँच्चीकै यो लडाइँ जायज छ, यो त्यत्तिकै प्राप्त हुनेवाला छैन। अब यो कुरीतिको विरुद्धमा हामी जस्ता युवाहरू चाहिँ हुमिनुपर्छ है भन्ने मेरो मानसिक पटलमा त्यही छिर्यो। म त्यही दिनबाट तपाईँको चाहिँ त्यो वर्ग सङ्घर्षको चाहिँ लडाइँमा म पनि हुमेँ। र हुनसक्छ आज 10 वर्ष जनयुद्धका कुरा गर्दै गर्दाखेरि कतिपयलाई चाहिँ यो नगरिदिया पनि हुन्थ्यो भन्नेतिर पनि जान्छ, तर आज यो 72 सालको संविधान निर्माण हुँदै गर्दाखेरि आज उत्पीडित वर्गका पक्षमा तपाईँको चाहिँ एकपछि अर्को तपाईँको चाहिँ निर्णय हुँदै गर्दाखेरि चाहिँ हामीलाई लाग्छ, अहिलेका नयाँ जेनेरेसनलाई लाग्छ यो अधिकार त्यत्तिकै प्राप्त भएको, त्यो सजिलै आएको भन्ने लाग्छ। तर यो सजिलै आएको होइन। तमाम तपाईँको चाहिँ उत्पीडित वर्गका, सर्वहारा वर्गका तपाईँको चाहिँ होनहार युवाहरूले स्कुलमा गएर तपाईँको चाहिँ कलम समात्ने अवस्थामा चाहिँ बन्दुक उठाएर चाहिँ ल्याएको संविधान र ल्याएको व्यवस्था हो। हामीले यो बुझ्न जरुरी छ। हो, पक्कै पनि हो। हिजो तपाईँको चाहिँ जनयुद्धको क्रममा जुन स्पिडबाट तपाईँको चाहिँ हामी अगाडि बढेका थियौँ, यो मुक्तिका कुराहरू आज यो मुक्ति दिवसको चाहिँ अवसरमा मलाई लाग्छ यो भन्नै पर्छ। र आज अहिलेसम्म आइपुग्दाखेरि तर लडाइँ, सङ्घर्ष र यो व्यवस्था चाहिँ धेरै फरक विषय हुँदो रहेछ। आज मलाई पनि तपाईँको चाहिँ धेरै कुराहरूले पिरोल्छ। हिजो हामीले के सपना बोकेका थियौँ, तर हामी आज ती सपना मिट गरिरहेका छौँ कि छैनौँ? हुन त म आज एउटा स्थानीय सरकारको या यो राज्य सञ्चालनको तपाईँको चाहिँ एउटा स्थानीय सरकारको म तपाईँको चाहिँ कार्यान्वयन गर्ने म तहमा छु। तर तथापि पनि यो व्यवस्थामा चाहिँ हामीले परिकल्पना गरे अनुरूप नै हुबहु तपाईँको चाहिँ गर्ने परिस्थिति चाहिँ नबन्दो रहेछ कि। आज तपाईँहरूलाई थाहा छ हाम्रो मुलुक त यस्तो भइहाल्यो कि यो मुलुकका प्रधानमन्त्रीका विषयमा पनि आज हेर्ने हो भने प्रधानमन्त्रीले सफल काम गर्दा गर्दै पनि आज प्रधानमन्त्रीलाई, यो राष्ट्र चलाउने नायकलाई आज जनताको आवश्यकता परेको छ, जनताको सडकको आन्दोलनको आवश्यकता परेको छ। र यसले के देखिन्छ भने हामीले हाम्रा अधिकारहरू यो मुक्त कमैयाका विषयका कुराहरूमा हिजो जे प्राप्त भए, अघि हाम्रो प्रदेशका चाहिँ साथीले भन्नुभयो, हिजो जे भए, हिजो जे राज्यले गर्यो त्यसलाई तपाईँको चाहिँ आत्मसात गर्दै ती विषयलाई पनि हामीले उठान गर्दै अब गर्नुपर्ने कुराहरू के हो? साँच्चीकै भन्ने हो भने हिजो पुरै सर्वस्व गुमाएर एउटाको दास भएको जीवन मलाई त लाग्छ यो राज्यले क्षतिपूर्ति सहितको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो शिक्षाबाट वञ्चित भयो, स्वास्थ्यबाट वञ्चित भयो, व्यक्तिगत जीवनलाई एउटा स्ट्यान्डर्ड बनाउन सकिन्थ्यो होला, त्यहाँबाट वञ्चित भयो। त्यसैले चाहिँ राज्य तपाईँको चाहिँ यो सामान्य तपाईँको व्यवस्थापनमा मात्र होइन, राज्यले तपाईँको चाहिँ हिजो लामो समयदेखि थुप्रै अधिकारबाट वञ्चित रहेका यी मुक्त हलिया मुक्त कमैयाहरूको मुक्त कमैया समुदायलाई क्षतिपूर्ति सहितको व्यवस्थापन गर्नुपर्छ। र यसका साथसाथै म आफै पनि बेलाैरी नगरपालिकाको स्थानीय सरकारको तपाईँको एउटा प्रतिनिधि भएको हैसियतले हामीले स्थानीय स्वायत्त सरकार सञ्चालन भइसकेपछि बेलाैरी नगरपालिकाले थुप्रै तपाईँको कामहरू गरेका छन्। हामीले जति सक्छौँ, हाम्रो बजेटले जति भ्याउँछ, हामीले प्रत्येक वर्ष तपाईँको चाहिँ हाम्रो बजेट सिलिङमा उत्पीडित वर्गलाई कसरी तपाईँको चाहिँ सम्पन्न बनाउन सकिन्छ, कसरी यो उत्पीडित वर्गको चाहिँ शिक्षामा पहुँच पुर्याउन सकिन्छ, कसरी स्वास्थ्यमा पहुँच पुर्याउन सकिन्छ भन्ने विषयमा तपाईँको चाहिँ हाम्रो बेलाैरी स्थानीय सरकार गम्भीर छ र हामीले तपाईँको चाहिँ अब हुनसक्छ अपेक्षा गरे अनुसार नभएको होला, तर हामीले चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ यो सुरुवात गर्नुपर्छ है भनेर एउटा गोरेटोको चाहिँ सुरुवात गरेका छौँ। र यसका साथसाथै अघि हाम्रो यो सङ्घर्ष समितिका नेतृत्व साथीले भन्नुभयो, हामीलाई त्यो एउटा कार्यविधि उहाँले बुझाउनु भएको थियो र त्यतिखेर त्यसपछि हामी नगरसभाको तयारीमा जुट्यौँ र हामीले त्यो कार्यपालिकामा त्यसलाई स्थान दिन सकेनौँ। र हामी अहिले यो नयाँ आर्थिक वर्षमा हामी लगभग तपाईँको चाहिँ एक डेढ हप्तापछि हाम्रो पुनः तपाईँको चाहिँ कार्यपालिकाको बैठक बस्छ र त्यो कार्यपालिकाको बैठकमा उहाँहरूले दिएको त्यो कार्यविधिलाई चाहिँ हामी स्थान दिनेछौँ र स्थानीय सरकारले के निर्णय गरेर तपाईँहरूको आन्दोलन निर्णायक तपाईँको चाहिँ बिन्दुमा पुर्याउनुको निमित्त स्थानीय सरकारको कुन निर्णयको डकुमेन्टले चाहिँ कहाँ सहयोग गर्छ, हामी त्यो गर्न तयार छौँ। म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अर्को कुरो, यो स्कलरसिपका कुराहरू मुक्त कमैयासँग जोडिएका बालबच्चाहरूलाई या त्यो मुक्त कमैया भएको प्रमाणपत्र मात्र हो कि या तपाईँको चाहिँ उसको सन्तान या उसको बाउको प्रमाणपत्र छ, उसको सन्तानले पनि पढ्न पाउने हो भन्ने विषयमा हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। आज हाम्रो मुलुकमा त यस्तो अवस्था छ, जो साँच्चीकै मुक्त कमैया हो उसँग परिचय पत्र छैन, जो वास्तविक हो उसँग छैन, जो अवास्तविक छन्। यी थुप्रै यो मुक्त कमैयाको विषय मात्र होइन, यी भूमिहीनका समस्याहरू पनि यी छन्। र यो सत्य तथ्य पत्ता लगाएर तपाईँको यथार्थ के हो, यथार्थ पीडित के हो, त्यो राज्यले तपाईँको चाहिँ त्यो संयन्त्र तपाईँको चाहिँ तयार गरेर तपाईँको यसलाई चुस्त दुष्ट ढङ्गले चाहिँ अगाडि बढाउनु पर्दछ। यो हाम्रो पनि माग रहन्छ। र अर्को कुरो, छात्रवृत्तिमा पढाउने या प्राविधिक शिक्षा पढाउने विषयमा चाहिँ अब राज्यले प्रमाण खोज्छ, यो स्वाभाविक विषय हो। यदि बाउ तपाईँको चाहिँ मुक्त कमैया छ को परिचय पत्र छ भने उसको सन्तानको परिचय खोज्ने अवस्था हो भने बेलाैरी नगरपालिका अगाडि बढ्नेछ, यसमा पछि हट्ने छैन। म यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसका साथसाथै हामीले बेलाैरी नगरपालिकाबाट मुक्त कमैयाहरूको चाहिँ दैनिक जीवनलाई कसरी तपाईँको चाहिँ सहज बनाउन सकिन्छ र यो गर्नुको लागि चाहिँ के गर्दा ठिक हुन्छ। हामी हिजो पढ्यौँ न, लेख्यौँ न, होइन? जागिरको कुरा त तपाईँको चाहिँ अहिलेको नयाँ जेनेरेसनसँग जोडिएको विषय हो। र तपाईँको हिजो शिक्षाबाट वञ्चित भएको, स्वास्थ्यबाट वञ्चित भएको, एउटा दासत्व जीवन बिताइरहेको चाहिँ नागरिकलाई चाहिँ कसरी सहज ढङ्गले तपाईँको चाहिँ जीवनयापन गर्ने वातावरण सिर्जना गर्न सकिन्छ त? हाम्रो तर्फबाट, हाम्रो बेलाैरी नगर कार्यपालिकाको तर्फबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यो भनेको सिप नै दिलाउने हो, सिप सिकाउने। हामीले दिएर मात्र तपाईँको पर्याप्त चाहिँ हुँदैन। आज 100 रुपियाँ दिन्छु, आज सिप दिन्छु, फेरि भोलि के खाने? त्यसो भएको हुँदाखेरि यो नागरिकहरूलाई हामीले सिपमूलकसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ। सिपसँग जोडिसकेपछि तपाईँको स्वतः रूपमा चाहिँ उहाँहरू आर्थिक आय आर्जनसँग जोडिनुहुन्छ र उहाँलाई चाहिँ आफ्नो जीवनयापन गर्नु पनि सहज पर्छ भन्ने ढङ्गले चाहिँ हाम्रो बेलाैरी नगर कार्यपालिकाको टिमको चाहिँ एकरूपता रहेको पनि म जानकारी गराउन चाहन्छु। र अन्तमा तपाईँहरूको यो अभियान अझै तपाईँको चाहिँ राज्यले हाम्रा थुप्रै अधिकारहरूको सुनिश्चितता गर्न बाँकी छ। यो सङ्घर्ष अघि एकजना मित्रले भन्नुभयो र अहिले हिजो हाम्रा बाबुबाजेहरू, बाउहरूले यो आन्दोलनको नेतृत्व गरिरहँदाखेरि हामी पछि पछि हिँड्थ्यौँ र त्यो एउटा उचाइमा थियो, तर अहिले यो एउटा सङ्गठनमा मात्र सीमित रहेको महसुस भएको छ भन्नुभयो। र अर्को कुरो चाहिँ यो आन्दोलनको नेतृत्व गरिरहनुभएका प्रदेशका तपाईँको चाहिँ नेतृत्व साथीले पनि भन्नुभयो, स्वाभाविक रूपमा हामी सबै अन्यायमा परेका छौँ, अत्याचारमा परेका छौँ र यो अधिकार प्राप्तिको निमित्त हामी सब एकरूपता हुनु जरुरी छ। एउटा तपाईँको चाहिँ उसमा गोलबन्द भएर अगाडि बढ्न जरुरी छ। र तपाईँहरूले चाहिँ तपाईँहरू सङ्घर्ष गर्नुहोस्, सङ्घर्षद्वारा प्राप्त हुने विषयहरूलाई चाहिँ अहिले हामीसँग चाहिँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ र यो तिनटै तहको सरकारलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा मोर्चाबन्दी ढङ्गले समग्र सबै तपाईँको चाहिँ मुक्त कमाइहरू एक ठाउँमा आएर चाहिँ यसलाई सशक्त ढङ्गले चाहिँ तपाईँहरू अगाडि लैजानुहोस् र हाम्रो स्थानीय सरकारले गर्ने भूमिका कहाँनिर के गर्नुपर्छ हामी तयार छौँ भन्ने म प्रतिबद्धतासहित तपाईँको यो आजको यो दिवसको म पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।